यो मिठो गीतपछि स्वागत छ कार्रेक्रम जिबनको रोटीमा र अबको प्रस्तुतिमा पालो भएको छ वचनको। र आउनुहोस् आदरणीय पास्टर्र टेक दहालज्यूबाट आशिषमय वचन सुनौ।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ अनन्त नाश। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले जीवनमा दुई बाटाहरू छन् भनिकन स्पष्ट गर्नुभएको छ। एउटा बाटो चाहिँ जीवनको बाटो हो भनेर उहाँले भन्नुभएको छ भने अर्को बाटो चाहिँ अनन्त नाशको बाटो हो भनिकन उहाँले स्पष्ट भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभयो, धेरै मानिसहरूले अनन्त नाशको बाटो छान्दछन् तर थोरैले मात्र जीवनको बाटो छान्दछ भनिकन पनि उहाँले भन्नुभएको छ। र यही प्रसंगमा प्रभु येशूले लुकाको पुस्तक 16 अध्यायको 19 पददेखि केही पदहरूमा धनी मानिस र लाजरस भनिकन एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तलाई म पढिदिँदछु। यो दृष्टान्त छ लुकाको पुस्तक 16 अध्यायको 19 पददेखि 31 पदसम्म। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मनोरञ्जनमा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँ भएको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औंलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयंकर वेदनामा परिरहेको छु। तर अब्राहमले भने, छोरा, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुराहरू बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसक्नेहरू आउन नसकुन् भनिकन हामीहरू तिमीहरूको बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइहरू छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भन्यो, मोशा र अगमवक्ताका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। प्रिय श्रोतावृन्द, यस घटनामा प्रभु येशूले दुई मानिसहरूको नाम लिन भएको छ। एकजना मानिसलाई लाजरस भनिकन नामकरण छ भने अर्को मानिसको नाम चाहिँ धनी मानिस भनिकन बताइएको छ। र यी दुवैजनाले साँचो परमेश्वरलाई चिनेको व्यक्तिको रूपमा देखिँदछ, किनकि एक व्यक्ति गरिब भएको कारणले गर्दा स्वर्ग जाने, अर्को व्यक्ति धनी भएको कारणले गर्दा नरक जाने भन्ने कुरा बाइबल धर्मशास्त्रले बताउँदैन। तर यी दुवै व्यक्तिले साँचो सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले चिनिसकेको हुन पर्दछ। तर एक व्यक्तिले संसारको मोज मस्तीतर्फ मन लगाउनु भइकन उहाँले कति चेतावनी पाउनु हुँदाखेरि पनि उहाँले मन फर्काएर परमेश्वरतर्फ नलागेको जस्तो देखिँदछ भने लाजरस नाउँ भएको व्यक्तिले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई चिनिसक्नु भएपछि कुनै पनि मूल्यमा सत्यमा रहेर बरु मागी खाने अवस्थामा नै पुगेर भए पनि आफ्नो सत्यतालाई नबेचिकन अघि बढिराख्नु भएको कारणले गर्दा यो व्यक्ति चाहिँ स्वर्गको पहिलो स्थानमा पुगेको हामी देख्दछौँ। यो धनी मानिसले पनि साँचो सृष्टिकर्ता परमेश्वरलाई एकपटक चाहिँ चिनेको थियो भन्ने कुराहरूको प्रमाण चाहिँ यस दृष्टान्तमा हामीले यस प्रकारले बुझ्दछौँ। यदि यो व्यक्तिले साँचो परमेश्वरलाई नचिनेको भएदेखि टाढामा देखिने जो अब्राहम हुनुहुन्थ्यो उहाँलाई अब्राहम भनिकन यो व्यक्तिले चिन्न सक्नुहुने थिएन। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, यो व्यक्तिले पछि गइकन मेरा 5 भाइहरूलाई चेतावनी दिउन् यानि लाजरसलाई नै पठाइदिनुहोस्, मोशा र अगमवक्ताका पुस्तकहरूलाई उनीहरूले विश्वास गर्दैनन् यानि वास्ता गर्दैनन् भनिकन उहाँले भन्नुभएको देखिन्दछ। र प्रिय श्रोतावृन्द, यो धनी मानिसलाई मोशा र अगमवक्ताको पुस्तक भन्नाले बाइबल धर्मशास्त्र बुझिँदछ। बाइबल धर्मशास्त्रबाट परमेश्वरका जनहरूले धेरै पटक उहाँलाई चेतावनी दिएको भन्ने पनि बुझ्दछौँ। र जसरी उहाँले पवित्र बाइबल धर्मशास्त्रको वचनबाट चेतावनी आएको समयमा उहाँले गम्भीरतापूर्वक नलिनु भएको थियो र उहाँका 5 भाइहरूले पनि त्यस्तै गरिरहेका छन् र त्यस्तै गर्नेछन् र पवित्र बाइबल धर्मशास्त्रबाट चेतावनी नभएर यो लाजरस नै बौरेर उठेर गएको होस् भनिकन उहाँले अब्राहम पितालाई लगातार अनुरोध गर्नुभएको हामी देख्दछौँ। प्रिय श्रोतावृन्द, यी सबै कुराहरूको कारणले गर्दाखेरि यो धनी मानिसले पनि साँचो सृष्टिकर्ता परमेश्वर परम प्रभु परमेश्वरको विषयमा सुनिसकेको व्यक्ति हुन पर्दछ र यो धनी मानिस एक ब्याकस्लाइड भएको विश्वासी हुन पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले दिनुभएको संकेतले यी नै कुराहरू बुझाउँदछ। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले यसो पनि भन्दछ, हामी सबै नै एकपटक मर्न पर्दछ, त्यसपछि न्यायको दिन आउँदछ। प्रिय श्रोतावृन्द, संसार कसैको पनि स्थायी घर होइन। हामी घडीको टिकटिक आवाज सँगसँगै हाम्रो जिन्दगीको समय संसारमा सकिरहेका हुँदछौँ र हामीले यो संसारलाई एक दिन छोडेर जानै पर्दछ। र यस्तै प्रकारको घटना यो धनी व्यक्ति र लाजरसको जीवनमा पनि आयो। लाजरस नाम गरेको व्यक्तिले गरिब हुन भए तापनि उहाँले त्यो साँगुरो बाटो, सत्यताको बाटो छान्न भएको कारणले गर्दा उहाँको संसारमा समय सकिएपछि उहाँ अब्राहमको काखमा पुग्न भयो। तर धनी मानिसले चाहिँ संसारमै हुँदाखेरि मोज मस्ती गर्ने, स्वर्गको जिन्दगीलाई वास्ता नगर्ने प्रकारको बाटो छान्नु भएको कारणले, यानि फराकिलो बाटो छान्न भएको कारणले गर्दा प्रिय श्रोतावृन्द, उहाँले धरतीमा अन्तिम सास फेर्न भइकन आँखा चिम्लिन बित्तिकै उहाँ नरकको पहिलो स्थानमा अनन्त नाशको ठाउँमा निक्लिन भयो। उहाँलाई अचम्मै लाग्यो। यो अचम्म चाहिँ असल प्रकारको अचम्म थिएन, तर यो अचम्म चाहिँ उहाँको दुर्घटनाको अचम्म थियो। उहाँले जिन्दगीमा समय समयमा यो प्रकारको चेतावनी चाहिँ पाउनु भएको थियो, तर यस्तै होला भन्ने कुरा उहाँले सोच्नु भएको थिएन। प्रिय श्रोतावृन्द, संसारमा दुष्ट आत्माको विभिन्न प्रकारको विज्ञापन आउँदछ र हाम्रो पापी स्वभावको कारणले गर्दा हामीले परमेश्वरको चेतावनीलाई, स्वर्गको निमन्त्रणालाई भन्दा हामीले नरकको विज्ञापनलाई ज्यादा विश्वास गर्दछौँ। र नरकको विज्ञापन चाहिँ यो हो, यो जिन्दगी हुँदाखेरि नै हामीले मोज मस्ती गरिहाल्न पर्छ, हामीले हाम्रो शरीरले जे माग्यो त्यो कुरा हाम्रो शरीरलाई दिन पर्छ, हाम्रो आँखाको अभिलाषालाई सबै पूरा गर्न पर्छ, हाम्रो जीवनको सेखीलाई कुनै पनि हालतमा हामीले अपुग हुन दिनु हुँदैन भन्ने प्रकारको जीवन जब हामी जिउँदछौँ, प्रिय श्रोतावृन्द, यस प्रकारको जीवनलाई पवित्र बाइबल धर्मशास्त्रले ठूलो बाटोमा हिँडेको जीवन भनिकन मानेको छ। जुन जीवन लुकाको पुस्तक 16 अध्यायमा प्रभु येशूले भन्नुभएको दृष्टान्तमा जो धनी मानिस हिँड्न भएको थियो, तर यसको अन्त चाहिँ नरकको आगोमा गइकन टुङ्गिएको कुरा प्रभु येशूले स्पष्ट गर्नुभयो। प्रिय श्रोतावृन्द, तर आफूलाई त्यागिकन प्रभुलाई पछ्याउने जीवन, जुन जीवन लाजरसले गरिबै भएर बाँच्नु परे तापनि, मागेर खाएको अवस्थामा बाँच्नु परे तापनि, सबैले हेला गरेकै अवस्थामा बाँच्नु परे तापनि म चाहिँ ख्रीष्टलाई छोड्दिन भन्ने प्रकारको जीवन जो लाजरसले जिउन भयो, यो जीवनको अन्त चाहिँ स्वर्गमा गइकन टुङ्गियो भनिकन सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउँदाखेरि उहाँले स्पष्ट गर्नुभयो। प्रिय श्रोतावृन्द, हामीले ठिक बाटो छानेनौँ भने हामी गलत ठाउँमा पुग्दछौँ र एउटा यो धोका बन्दछ। म एसएलसी दिएर दिदी भेनालाई भेट्नको लागि रसुवा जिल्लामा गएको थिएँ र त्यहाँ बसिरहेको अवस्थामा जुन एकपटक म जंगलतर्फ घुम्न गइरहेको थिएँ, प्रिय श्रोतावृन्द, त्यहाँ लाली गुराँस टम्मै फुलेको थियो। म मनमा बडो खुसी थिएँ। म कुदाकुद गरेर हिँडिरहेको अवस्था थियो। मैले त्यहाँ पछ्याएको बाटो कहाँ जान्छ भन्ने कुरालाई मैले बेवास्ता गरिरहेको थिएँ। मेरो दाहिने देब्रे कालो ओह्रालोमा फुलेको लाली गुराँसहरूले मेरो मन प्रफुल्ल थियो। म उफ्राउँदै कुदिरहेको अवस्था थियो। तर त्यो बाटो भएर म दिदी भेनाको क्वार्टरमा फर्किँदैछु भनेको त प्रिय श्रोतावृन्द, त्यो बाटोले त मलाई एउटा भिरमा टुङ्गाइदियो, जब म अकस्मात भिरमा खसे, मैले भिरको तलतिर हेरेको त ठुल्ठुलो ढुङ्गाहरू एउटा सानो साना डल्लाहरू जत्रो देखिरहेको मैले पाएँ। म अकस्मात डरले म त्यहाँ फेन्ट भएँ र फेन्ट भइसके पछाडि पछि जब होसमा आएँ, आउँदाखेरि त म त झिङ्गा पर्खालमा बसे जस्तै त्यो भिरमा टाँसिरहेको रहेछु। म विश्वास गर्दछु मलाई आमाको गर्भदेखि नै रच्न हुने परमेश्वरले मलाई त्यस समयमा पनि चिन्नुहुन्थ्यो र उहाँले मलाई त्यो दुर्घटनामा पर्न दिन भएन र मलाई बचाउनु भयो। पछि होसमा आएपछि म खस्न सुरु गरेँ। त्यसपछि मैले अकस्मात एउटा मर्दै गरेको मानिसले समाते जस्तै गरेर त्यो छेउबाट आएको हाँगालाई समाते। त्यो हाँगा नुइएर त्यो रुखको फेदमा मलाई फालिदियो र म यस प्रकारले बाँच्न सफल भएँ। प्रिय श्रोतावृन्द, गलत बाटोबाट आफ्नो जीवन धरतीमा पनि गुमाउँदछौँ भने, हामीले आत्मिक तौरमा गलत बाटो समातिएका छौँ भने प्रिय श्रोतावृन्द, यसले अनन्त नाशमा लग्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले स्पष्ट गर्नुभएको छ। त्यो मेरो माथि तल फुलेका लाली गुराँसहरू मैले कहिले पनि मेरो झापाको ठाउँमा त्यस्तो देखेको थिइनँ। ती कुराहरूले मेरो मन प्रफुल्लित भएको थियो। त्यो प्रफुल्लित हुन पनि परमेश्वरको नजरमा यानि कुनै पनि कुराहरूमा गलत थिएन। तर प्रिय श्रोतावृन्द, म कुन बाटोमा कुद्दैछु भन्ने कुराहरू सम्बन्धी चाहिँ मैले ख्याल गर्न पर्दथ्यो। र त्यस्तै गरेर आज संसारको रमझम पनि सायद गलत नहोला, तर संसारको रमझममा लाग्नु भइकन तपाईले यथार्थ यानि आफूलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई बिर्सन भयो यानि उहाँको खोज गर्न भएन भने हाम्रो जिन्दगीको बाटो त्यस्तै प्रकारले टुङ्गिदछ भनिकन लुकाको पुस्तक 16 अध्यायमा प्रभु येशूले भन्नुभएको हो। प्रिय श्रोतावृन्द, कसैले म स्वर्ग र नरकलाई नै विश्वास गर्दिन भन्न सक्नुहोला। त्यो एक व्यक्तिको आफ्नै स्वतन्त्रता हो, त्यो एक व्यक्तिको आफ्नै अभिमानता पनि हो। र कोही एक व्यक्तिले घमण्ड गर्न भइकन म मर्दै मर्दिन भनेर पनि भन्न सक्नुहोला, तर एक दिन त मर्नै हुनेछ। तर मेरो व्यक्तिगत अनुभवमा ख्रीष्ट येशूलाई पाउन भन्दा अघि जसरी मैले एकपटक आत्महत्या गर्ने कोसिस गरेको थिएँ र म 4.5 घण्टा जति मरे पनि, र यो मरेको अवस्थामा जुन प्रकारले मैले मानिसहरूलाई कष्ट दिँदै गरेको एउटा ठाउँ देखेँ, यो ठाउँलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले नरकको एक झलक भनेको छ। र म व्यक्तिगत तौरमा त्यहाँ स्वर्ग छ भनिकन विश्वास गर्दछु र नरक छ भनिकन पनि म विश्वास गर्दछु, कारण मैले एकपटक यहाँ धरतीमै हुँदाखेरि पनि नरकको झलक देखिसकेको छु। पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 9 अध्यायको 46 पदमा प्रभु येशूले नरकलाई यस प्रकारले वर्णन गर्नुभएको छ, नरकमा न किरा मर्दछ न आगो नै निप्दछ। प्रिय श्रोतावृन्द, हामी यहाँ प्रिय श्रोतावृन्द, यस धरतीमै तपाईलाई कसैले म तपाईलाई 1 करोड रुपियाँ दिन्छु, 1 घण्टा आगोमा जलेर देखाउनुहोस् भनेको खण्डमा तपाईले त्यो गर्न सक्नुहुने छैन। यानि कसैले तपाईलाई म 1 अरब रुपियाँ दिन्छु, तपाई 1 घण्टा आगोको भुम्रो भित्र जलेर बसिदिनुहोस् भनिएको खण्डमा त्यो कसैले पनि गर्न सक्दैन। किन कुनै पनि समयमा हामीले अन्जानमा आगोलाई छोयौं यानि आगोले पोलेको खण्डमा त्यो बडो नराम्रोसँगको डाहा हुँदछ, त्यो डाहामा कोही पनि रहन सक्दैन। प्रिय श्रोतावृन्द, मर्कुसको पुस्तक 9 अध्यायको 46 पद मैले भर्खरै पढेर तपाईलाई सुनाए। नरकमा किराहरू मर्दैनन् र त्यस्तै गरेर आगो पनि कहिले निप्दैन भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्न भएको छ। र जब तपाई र मेरो प्राण र आत्मा त्यस जग्गामा पर्दछ, पवित्र बाइबल धर्मशास्त्रले यसरी बताएको छ कि त्यहाँ अनन्त अनन्त खरबौं खरबौं वर्षसम्म त्यो आगो पनि निप्दैन। त्यो ननिप्ने आगोमा जो तपाई र मेरो प्राण पर्यो भने त्यो सदा सर्वदा त्यहीँ नै जलिरहन्छ। र यहाँ पोल्दाखेरि यानि डढ्दाखेरि जति दुखाइ हुन्छ, जति डाहा हुन्छ, त्यो डाहा त्यहाँ त्यति नै भइ नै रहन्छ। र त्यही प्रकारले दारा किटाइ र चिच्याइ सदा सर्वदा त्यहाँ भइ नै रहन्छ। र गलत बाटो छानिएको खण्डमा एक व्यक्तिको प्राण र आत्मा त्यस ठाउँमा गएर पर्दछ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। प्रिय श्रोतावृन्द, मर्कुसको पुस्तक 9 अध्यायको 42 पददेखि केही पदहरूमा बाधा दिनेलाई चेतावनी शीर्षकमा उहाँले यस प्रकारले भन्नुभएको छ, जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पनि बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्डाएर त्यसलाई समुद्रमा फालिदिनु।